त्यतिपछि तपाईँ के हो, त्यो खाएपछि आनन्दले दायाँ बायाँ सोच्दैन, नसोचेपछि उसको त्यो दिमागमा आएर
खोकी लाग्दाखेरि खुवाउँथ्यो नि त, फेन्सिडल।
त्यसलाई फेन्सिडल
फोटो खिचेर समय सदुपयोग। ल लु त अब लु, मामलीतर्फको पालो आयो अब। लु छोरा चाहिन्छ अहिले मामलीतर्फको पालो आयो अरे। अब जानु त, जानु जानु मामलीतर्फको जानु त, त्यहाँ जोडेर बस्नु, जोडेर बस्नु त।
कहाँ पुगेका छन्?
ल मतिर हेरिदिनु ल।
मामलीतर्फको खोइ त एक एकजना गर्दै यो त कहिले सक्नु?
रेडी 3 2 1।
फोटो खिच्नु यत्रो बेर लाग्ने रहेछ है। मामलीतर्फको पालो आउनु लाग्यो है, यसरी आउँछ है अब। बस्ने परिवार सक्यो हो अब मावलीतर्फ निकाल्दै गर्नुपर्छ। फोटो खिच्न सुरु गरेँ अब फोटो
तिमीहरूले फोटो खिच्दाखेरि तिमीहरू त्यतापट्टि बस्न यसो दिल्लीमा राखेर एउटा खिच्दै।
ए हो,
नेक्स्ट अर्को टोली आउनु अब।
खिच्दै त
अलग नभन है, चारै आउँछ नि, अँधेर हतारले हुन्छ।
हतारले हुन्छ है क्या?
हेर्छ धेरै छौ नि पौडेल यहाँ।
यहाँ अरू पनि छन्। 10 बजी सकेर त आउँछ, 10 बजी त।
पालो पुगिहाल्छ।
ए आयो, हिजो चाहिँ के भयो अलिक ढिलो
यताबाट पो ढिलो गरेछ।
फोटो खिच्दा जोसमा खिच्दा नि हुन्छ।
लिएर
यहाँ खिच्दै गरेको एकछिन रहर गरे, रहर गरे
लिन जानुपर्छ हो। फुपा भन जाऊ।
है।
होइन त।
ओम पैसा दिउ उता। जयन्ती मङ्गला काली भद्र, खोइ अर्की नानी। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिव धात्री स्वाहा स्वधा नमस्तुते। जय त्वं देवी चामुण्डे जय भूतातिहारिणी। यी तिनजनाले बोक्छन् कि अर्की फाल्टु छिन् नानी?
ए चारजना आउनु एकजना।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिव धात्री। अलिक राम्रो लगाइदिनु नि हौ, टिको बाङ्गो भयो। जयन्ती अलिक माथि लगाइदिनु। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा, यो नानीलाई पनि लगाइदिनु।
माथि राम्ररी
शिवधात्री स्वाहा स्वधा नमस्तुते। जय त्वं देवी चामुण्डी जय भूतातिहारिणी जय सर्वगते देवी कालरात्रि नमस्तुते। ओम मङ्गलं जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा शिव धात्री स्वाहा सोध नमस्तुते। जय त्वं देवी चामुण्डे जय भूताकिहारिणे जय सर्वगते देवी कालरात्रि नमस्तुते। लो भयो, अहिलेलाई भयो।
अलिक दोहोरी हाल्दा चाहिँ हुन्थ्यो होला नि।
त्यो राख्नु हो। लो नानी, यो त्यो गणेश
त्यो कलश गणेश बोक्नु न, एकजनाले त्यो अगाडि आउनु
त्यो अगाडि लिएर हिँड्ने, अनि कलश बोक,
अनि गणेश।
अनि गणेश। ओम बिस्तारै सँगै कलश बोक एकजनाले।
अहिले एकछिन हौ बस्ने त अनि हाम्रै फुपा त हो नि।
ब्याक अलिकति स्ट्रेच गर्नु त्यसो बेला बेहुलीलाई नै हेर्नु, बेहुलीलाई हेर्नु।
है
चस्मा एकपल्ट खोलिदिनु। रेडी।
भने
अहिले एकछिनमा दुईजना फोटोसुट गर्नुपर्छ कि अक्षता र सबै बिगार्छ, यो लगिदिनु भित्रै।
यहाँ होइन, एक दुईजना आउने अरे कि एकछिन।
खोइ कान्छी।
म यहीँ छु, यहीँ छु म। यहीँ मेरो बसिरहेको छु। नाति मेरो टिको लगाइदिएको छोरी नाति पनि देख्नु पऱ्यो। जत्तिकै भयो त भन्दै म कि
अन्त अब देख्नु भन्दा नि
अचेल अब यस्तै गर्ने चलन आएछ नि त, बिहा जस्तै अगाडि बिहा जस्तै गर्नु पर्दो रहेछ। अब के गर्नु, समय मौसम अनुसार गर्नै पऱ्यो होइन।
के गरे माथि?
है उहाँ टिको लाउँदैछ नि त सबैले।
छोरी स्माइल गरेको।
आज होइन, त्यो उ गर्नु पर्दैन आज।
आज त अरूले होइन,
आज त अरूले नै गर्नुपर्ने हो। अब पछि
के चाहिँ हो त्यो
ए आज लगाइदिनु हुँदैन। ए आज त स्वयंवर हो भन्दै।
स्वयम्वर होइन त्यो है,
आज त आमा बाउले लगाइदिने मात्रै हो नि त आज त चेलीबेटी।
यसो देखाएको अघि लगाइदिएको होला, देखाएको होला होइन। ताली नबजाई काम नहुने।
हाम्रो पालामा हामी अलिक
हाम्रो पालामा थिएन भिनाजु, थिएन है नि। ए पढ्नु भिनाजु।
धेरै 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 छिटो जन्मेछौँ क्या।
एकलाइन यता सबैले ताली बजाइदिनु ल।
टेबल ठिक छ कि टेबल?
पुग्छ होला ठाउँ।
त्यही त, टेबलहरू ठिकै छ नि त होइन।
खै म त सेक्छु काका। उता पर यहाँ त छ।
शाकाहारी अर्कोतिर।
ठिकै छ।
नखाने को को हुनुहुन्छ सोध्नु पऱ्यो नि।
हुन्छ बाबा।
बाबा।
मासु मात्रै खाने आउनु न, टिका लगाइदिनु हो क्यामेरावालालाई आउनु तिनजना।
बुहारीलाई झन् धेरै लाग्छ नि।
काम गरेका हुन्छ नि।
छोरीले केही नगरिकन
ठगेर बसेको
के चाहिँ छैन त? थाल छ के छैन र?
मनिष, ए मनिष, यो अलि छ घरमा राखेको के यति हो?
त्यहाँनिर छ त, राखेको छैन त्यहाँ।
त्यहाँबाट अलिकति घरमा झुटेर राख्नु पर्ने मम्मीले। उता हजुरआमा उता खाने रे। राख भरे फेरि नसिद्धि गर्दा फेरि उता पाल्ने।
बस बस।
3, 2, 1। क्यामेरामा हेरिदिनु ल।
भयो भयो।
Ready, 3, 2, 1, smile. 1 4, 3, 2, 1, smile. Okay, thank you.
छिटो आउनु न।
अँ बस बस, एकछिन यहाँ एउटा फोटो खिच्नु।
तपाईँ यतापट्टि बस्नु ल, एकछिन बस्नु ल आमा, तपाईँ यतापट्टि बस्नु।
टाउकोमा उ लगाइदियो न त्यो लुगा टाउको।
बुवालाई यतै जानु न पहिला, बुवालाई यतै बोलाउ त, यतै बोलाउ त।
हो।
त्यो कपडा
भयो।
एकपल्ट यता हेरिदिनु ल सबैले, यसमा हेरिदिनु ल। यता म यता यता उनलाई।
रेडी रेडी रेडी, बेहुलीको टाउको सिधा रेडी।
बाँको भयो।
आमा।
टेन्सन नलिनु, आऊ रमाइलो गरौँ।
ल।
हेरिदिनु ल। 3 2 1। एकैछिन ल दिदीको। ल यता हेरिदिनु ल। भयो हिँड्दै आउनु नातिनीको बिहेको। हात हल्लाउँदै हाँस्दै है रमाइलो गर्दै आउनु पर्ने नातिनीको बिहेमा। 80 वर्ष हो र 70 त पुगिसक्नु हो, अनि कहाँ 16 वर्ष हुन्छ त होइन। 70 वर्ष कसले खायो कसले खाएन के छ है कुरा। थालिङ्ग छ है आज। को खाए को खाए लु बस्नुपर्छ त्यहाँ। कता के छ कता के छ है कता के छ है। ल आउनु पोजिसनहरू भएको पोजिसनहरू देखाइदिउँ न। अब गोजीबाट बाहिर हात अब ल चाँचु खै चाँचुलाई ल्याउनुपर्छ। भयो अहिले अलिकति बढौँ ल भयो 15 सेकेन्ड मात्रै भएछ। कसको बिहे नातिनी भातिनी लु हिँड्दै आउनु भयो। खोइ के छ साधन तिम्रो? के साधन छ तिम्रो? ए दुईजना? ए यो के हो? ए गाडी त उसको होला है। मोटे भाइले के ल्याएछ? बाइकै होला। बाइकलाई गाडी त अब के ल्याउनु त्यतिमा होइन। लु खोइ को कोले खायो के केले खायो?
ए लु त्यसलाई सोध त, नाताउ न यहाँ, नाताउ न। यसो भन्यो नि गऱ्यो भने नि
जया दिदी जानुभयो, साथी भयो दुईजना।
साथी घरमुली दाजुभाइ भए पनि त होइन, तपाईँहरू दुईजना नै हुनुहुँदो रहेछ होइन।
जे जे भने पनि अब
अब के भन्नु, यस्तै हो,
अब
त्यही हो,
दुईजना खुसी भएर
सबले आफ्नो आफ्नो गर्ने हो। पढ्दाखेरि सबैले गर्न पर्यो, बुवा हुनुहुन्छ, बुवालाई सबैले हेर्नु पर्यो, पढ्दाखेरि सबैले गर्न पर्यो।
गर्ने हो। त्यही पऱ्यो नि त्यो त। अब म उहाँसँग बसेको छ म गर्छु भन्ने कुरा आउँदैन, सबैले गर्नुपर्छ होइन।
त्यही हो, त्यो हुँदै हुँदैन। त्यो त तपाईँहरूले पनि सिकाउने कुरा हो, कतिपय कुरा।
अब मम्मी पनि हुनुहुन्न होइन।
अब आफू सासु नभएको घर हो, बिहे गरिसकेपछि तपाईँहरूले कति कुरा सिकाउनु चाहिँ पर्छ नि।
त्यो
हामीले सिकाउने आफ्नो ठाउँमा हुन्छ, माइतीले सिकाउनु आफ्नो ठाउँमा हुन्छ नि त। घरकोले सिकाएको र माइतीले सिकाएको धेरै फरक पर्छ।
स्याङ्जादेखि नै अहिले पुर्ख्यौली थलो स्याङ्जा हो नि त है।
हजुर, हाम्रो पुर्खौली थलो चाहिँ
स्याङ्जा चाहिँ कति टाढो हो?
स्याङ्जा हाम्रो आँधी खोला,
आँधी खोला भन्नाले नवलपुरबाट
नवलपुरबाट त हाम्रो नजिकै हो,
नजिकै हो? ए नवलपरासीबाट चाहिँ अलिक टाढो।
एउटै पर्छ। नवलपरासी चाहिँ दाउन्ने पारी पऱ्यो, उस्तै उस्तै हो।
हजुर
उता बुटवल हुँदै जाँदाखेरि पनि हुन्छ। हाम्रो नवलपरासीबाट स्याङ्जा भनेको नजिकै हो।
ए दुईजना। हजुर ए ए यस्तै अब यस्तै छ यतातिर।
बिहान हिँड्यो भने खाना खाना गरेर पुगिन्छ त्यहाँ।
हाम्रो बिर्तामोड नगरपालिकाको यो 9 नम्बर पर्छ। हामीलाई बिर्तामोड त्यति टाढो पनि होइन, नजिक पनि, साह्रै कोलाहल नजिक पनि होइन, ठिकठिकै छ हामीलाई।
होइन, बसोबासको दृष्टिकोणले ठिकै छ।
यो पनि पिच आउँदैछ अब, यो पिच भइसकेपछि हजुर अब यस्तै भयो। अब यस्तै छ हजुर वरिपरि। हाम्रो टोल चाहिँ यो चाहिँ बिर्तामोड नगरपालिका 10 9 भयो ल 9 भन्छ। यताबाट चाहिँ नि उँधो जाँदा हल्दीबारी गाउँपालिका, यो चाहिँ बिर्तामोड। यहाँबाट बिर्तामोड यतैबाट आउनुभयो होला होइन? यताबाट पनि जान्छ, यताबाट चाहिँ अलिक उयो छ। चिया त यसो पिउनु पऱ्यो नि त।
आउँदैछ।
यता बोलाएको थिएँ त, यतै बोलाउनु न। कहाँ जानु? 2 बजी हिँड्दा 4 बजी आइपुग्नु भयो। बेलुका 2 बजी हिँडेको बिहान 4 बजी भनेपछि कति घन्टा लाग्यो?
हजुर,
12 घन्टा हुन्थ्यो, 12 दुईले 14 घन्टा पो लागेछ
14 घन्टा लाग्यो।
नवलपरासीबाट
हजुर।
बिर्तामोड आइपुग्नु, लामो बाटो पनि।
कालो टोपी लाउने दुलाको भाइ बुझ्नुभयो।
हजुर। ए अँ
अनि यो बिचमा चस्मा लाउने चाहिँ अङ्कल, साखे अङ्कल।
ए ए अँ उहाँसँग कुरा भयो।
अब उहाँ बुवा हुनुभयो, उहाँ चाहिँ फुपू दिदीको छोरा दुलाको होइन भान्जा।
हजुर अँ हजुर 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 अँ भान्जा।
अनि अब मलाई चिनिहाल्नु भयो।
हजुर अँ
अनि अरूको उहाँ ठुलो बुवा,
ए ए ठुलो बाबा चाहिँ ठ्याक्कै। ए ठुलो बाबा भनेपछि
सानीमा ठुली आमाको
पट्टिबाट भनेपछि अरू दुईजना
उहाँ भान्जी, महिलामा हाम्रो भान्जी
महिलामा। हजुर अघि कुरा भयो एकजना।
माइली चाहिँ।
हजुर। अनि त्यस पछाडि दुईजना कि कतिजना महिला, तिनजना हुनुहुन्छ कि कति हुनुहुन्थ्यो?
अर्को पनि भान्जी हुनुहुन्छ, छोरी भान्जी, बुहारी भान्जी।
हजुर। ए हजुर। अँ तिनजना महिला
खै जयन्ती कता गयो?
गरेर 15जना जस्तो आइपुग्नु भयो है।
आउँदैछ हाम्रो जयन्ती बहिनी।
बनाउँदै हुन्छ।
हस् त नि,
हस् अब यस्तै हस् त्यस्तै नै।
हस् त है सबैलाई है।
हस् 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 अब बसुभन्दा भएन होइन, बसुभन्दा मिलेन अब। हस् हजुर आउँला।
बस्नु त मिलेन नि, बस्ने बेला आउला नि।
बिहान 4 बजी
हजुर हजुर अब बस्ने बेला आएपछि। हजुर
होइन, बिहे त अहिले लिएर जान्थ्यौँ हामीले।
त्यो खोजेर राखेर नि राम्रो भ्याइदियो नि होइन कति सहिलो हुनु
अब यसो छ नि त, नियमले मिलाएर गर्नु पऱ्यो नि त होइन।
नियम त मिल्थ्यो। पण्डितले आएको बेलामा
हजुर लाने
हामीलाई चाहिँ गाह्रो हुँदैन, गाडी लिएर आएछौँ, सट्ट राख्यौँ, लिएर गयो।
लाने दिने दिने भन्दा पनि नियमपूर्वक चल्नु पऱ्यो नि त। नियममा चल्नु पर्ने भएकोले गर्दा हस् हस् लाग्नु। हजुर हुन्छ। अब ख
अब सुगर रोगीहरूलाई खतम पानी बेला भएर
12-14 घन्टा
ओ कपडा कपडा फेर्ने होला कि हँ?
बस्ने के छ? बस्न त सजिलै सजिलै होला नि होइन?
सजिलै छ, हामी 17-18 जना 58 गाडी हो, हामी 13-14 जना छौँ।
साह्रै गाह्रो छ। ए हजुर। ए अँ 17-18 जना। अँ गाडीको त्यति गाह्रो रहेनछ।
लास्टमा जम्मै सामान राखेको छ,
हजुर। ए पछाडि
चेन्ज गर्ने कपडा सपडा सबै
पऱ्यो नि त, 12 घन्टा त एउटै लुगामा हिँड्दा त अब यहाँ आउँदा फेरि अब
फेरि बाटोमा यता चारैतिर अधराजीपुरी बाटो बनाउनु लाग्छ क्या फेरि।
हजुर हजुर अहिले कतै आन्दोलन, झन् आन्दोलनले छेकेन। आन्दोलन यो कोशी प्रदेशको आन्दोलन अहिले मत्थर छ कि, तर हजुर आन्दोलनले नत्र त अप्ठ्यारो पार्छ त।
अस्ति भएर म आधा घन्टा हिँड्दा हुन्छ नि है, कपडा चेन्ज गर्नु अलिकति
हजुर गर्नु अब कता कता गयो एउटै?
गएँ यहाँ कपडा चेन्ज गर्नु
ए अँ ठिकै छ, आरामले सुविस्ताले हिँड्नुपर्छ। अब भनेको ढुक्कले बसेर आनन्दले विश्राम गर्दै।
यस्तो हो क्या। अब अहिले अलिकति कहाँ साडी लाउनु सक्छ नि त नि, एकछिन लगाएको थिएँ।
हजुर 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 ढुक्कले जानु पऱ्यो। अब ढुक्क भयो, अब एउटा लन्ठ एउटा लेठो सकियो। अब भनेको आउँदा मात्रै हो। अब भोलि चाहिँ नि यहाँ पनि हाम्रो पुरोहितले सल्लाह गरिहाल्नुपर्छ के चाहिँ अरे नानी श्राद्ध भन्ने कुरा छ। पर्सि नानी श्राद्ध गरेपछि अनि अर्को के गरेपछि चाहिँ रोकिन्न अरे नि त होइन भयो।
भोलि नन्देमुखी पछि गरेपछि रोकिन्न।
अँ श्राद्धसँगै अर्को के पनि गरेपछि कि अर्को के?
नन्देमुखी गर्नु, नन्देमुखी गर्नुपर्छ कि छोरीका बिहेमा।
हजुर,
अनि त्यसो गर्दाखेरि काहीँ रोकटोक हुँदैन, गरिहाल्दा पछि गर्ने कुरो अघिल्ला गर्ने कुरो अगाडि नै गर्ने सकियो।
अगाडि नै गरिराख्ने
त्यति
भन्ने कुरा गर्नुभएको छ।
भयो भने गर्ने केही सुनियो भने त्यसो दोष लागेन।
राम्रै सल्लाह दिनु, दोष लाग्दैन अरे।
लागेन, केही बाधा विरोध पऱ्यो भने दोष लाग्दैन।
रोकिँदो रहेनछ है। ए हजुर हजुर
जुत्ता सुत्ता केही भयो भने पनि त्यो पोटली बाँधेपछि भइहाल्छ।
नन्दे श्राद्ध गरेर पाखुरामा बाँधेर
हजुर, होइन राम्रो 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 विधि विधानहरू राम्रो राम्रो छ नि त। कसले मलाई? ल हुन्छ, म एकछिन त्यता निस्केर आउनु पऱ्यो। हजुर होइन, यहाँ बिदाई गर्नु पऱ्यो, यसो चिनजान गर्नु पऱ्यो, के हो कसो, लुगा फेर्दैछन् कोही कोही, के छ गाडी कसो छ के छ हेर्दै गरेको नि सबै कुरा।
हुँदै हुँदैन यस्तो।
यसले राखेको
भयो भयो भयो, फोटो चाहिँ नखिच्नु न हौ बाबु,
के
फोटो अहिले नखिच्नु है। अब क्यामेरावाला आएको छ।
त्यो दैलादेखि यहाँ पनि भिजेर के पो
हामी पनि अटो बोलाउनु पर्छ हौ।
स्टार राम्रो
आफ्नो आफ्नो अटो
बिहान आउनुभएको अरे अटोमा उहीँदेखि। अब अहिले जाँदा चाहिँ अब उहीँसम्म पुर्याउने अटो
चाहियो, आफ्नो आफ्नो ल्याउनु।
अनि ऊ जहाँ रोजी जाँदैन, ओइ रोजी भाइ,
आँटेसम्म चढ्दा हुन्छ
अर्को बोलाउने नि अटो तपाईँहरूलाई पाइहाल्छ जति त्यहाँ अरू बोलाउँदा हुन्छ नि।
अटो। पाउँछ अटो अहिले जति अटै अटो छ जताततै।
गरियो भने नगर्नु दुःख छोराछोरीले आफूले गर्ने।
समयले भेटेको होइन, हामीलाई लाज हुन्थ्यो सँगसँगै हिँड्न, यति पर पर हिँड्थ्यो, अहिले अब
बिहे भनेको
कति वर्ष बोलिएन।
खुसी होइन, आनन्द।
अहिले छोराछोरीहरूले गर्दा आफू पनि सँगै हिँड्नु टाँसेर अहिले चाहिँ अलि हामीले सिक्दै गयौँ र त हामी पनि सिक्दैछौँ भन्नु न।
ए आनन्द नि यही बरु अहिलेको ठिक लाग्छ हो नि त।
जमाना अनुसार
के चाहिँ गर्नु अब, जमाना अनुसारको।
अब घर बेलुका 4 बजी निद्रा लाग्यो भने बेलुका बिहान मात्रै पुर्याउँछ अरे।
कोक्सो खाने हो नि, चिया चाहिँ एकपल्ट पकाएर दिनु
हुँदैन हुँदैन छोरी, कोक चलाएको भइहाल्यो।
ए कता जानु,
चिया चाहिँ पर्दैन पर्दैन।
वरपर कुद्नुभयो?
चिया चाहिँ दिनुभएको छ,
भयो भयो भयो।
यो चाहिँ बिहेमा त्यति साह्रो फोटोसोटो खिच्ने दिन पाइँदैन नि त। यो चाहिँ फोटोसोटो खिच्ने दिन रहेछ क्या यो चाहिँ।
कर्मले गर्दाखेरि कर्म गर्नु पऱ्यो, त्यतातिर हुन्छ नि त बिहे कुरा।
होइन यसो बुझेको के हो कसो हो के चाहिँ गर्ने रहेछ,
अहिले त फोटो खिच्ने समय त्यति अलि हामी घरकाले जाने भ्याइँदैन।
के चाहिँ गर्दा रहेछ।
र पनि खिच्छन् हौ, अहिले त खिचिहाल्नै पर्छ, नखिची हुँदैन त्यति बेला खिच्नुपर्छ।
फुलमाला नै हो पर्सि चाहिँ।
हिजो अस्ति दिन गएको थिएँ नि त कुरो सक्नलाई।
ए सकेर आयो। कताबाट कहाँ आफ्नो जुर कता छ के छ होइन यसो गरेर आउँदो रहेछ।
छैन नि त पहिला। अनि त्यहाँदेखि
ए सय रुपियाँ गोटा मात्रै दिनु नि।
त्यो कोला चाहिँ नि त्यो हतार हतार नगर्नु, कोला चाहिँ माथि त्यो उ त्यो काट्नु कि अनि छेड्नु, अनि चुना हालिदिनु, अनि पाक, अनि चुना हालेर पाक्छ होला भने जिउँदै हुन्छ तेरो बाजे जाडो छ।
पाक्छ होला अझै। अनि एउटा अनि
तपाईँले झुल्नु यहाँ दुईवटा रहेछ।
100 रुपियाँ गोटा मात्रै दिनु है, 100 रुपियाँ गोटा मात्रै लिनु नि, मासु नखोज्नु।
त्योभन्दा बढी लिनु न। ए तिनीहरूले कहाँ महँगो लिन्छ र? 100 रुपियाँ
हो नि त,
आजकल त 100 बढी भन्नुभयो।
होइन